म त अस्ति नै आएको नि,
ए फर्किने
म सकेर मात्रै फर्किने। पुरानो बसेपछि कहाँ तिलक लगाइ जान्छ हौ।
हो त
हो त नि।
प्लेनबाट जाने कि प्लेनबाट कि
अब सकेपछि हेर्नुपर्छ के गर्नुपर्छ। पुरानो सकेपछि न मैले सितारा आज जाने हो।
सितारे गए।
सितारा यहाँ आउनलाई ठिक पऱ्यो कि आइरहेको रहेछ त। अघि फोन गरेँ, के गर्नु आउन खोजेको भएन के गर्नु।
रुद्र चाहिँ कहाँ
रुद्र त जर्मन जानलाई टिकट उसको भइसक्यो, जर्मन जान्छ यो पालि।
धन्यवाद धन्यवाद।
अस्ति आएको साउदीबाट, अहिले जर्मनको ठिक्क टिकट छ उसको।
होइन खोइ त पिता आउनुभयो।
आउनु
भित्र पस्नु भयो बात
लु बाती बाल्न सुरु गरौँ होला होइन कि के हो?
त्यसै होला हौ।
मलाई चाहिँ हराउ गरेर भन्नु एकछिन ठ्याक्कै बज्यो है।
कराउन थालेपछि आउनुहुन्छ होला
कराउनु कहाँ मिल्छ हौ?
घन्टी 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 घन्टामा बजायो, शङ्ख बजाइदिनु पर्ने
घन्टी बजाएपछि।
यहाँ बालिदिनु, यहाँ
त।
यहाँ हुँदैन, कराउनु चाहिँ मिल्दैन नि त फेरि।
छ लाइटर।
बजाएपछि आउँछ।
यहाँ गफ गर्न छोडिदिनु भने त थोरै मजा गफ गर्ने के को बस्छ र यहाँ आएर?
अब बुकिङ गरेको पनि कहाँ हो?
यता
ए गफ त कहाँ सकिन्छ?
त्यत्तिकै चार बज्छ।
जमानाका छिमेकीहरू हुँदो रहेछ।
ए
हामीलाई चाहिँ सुनौ सुनौ पो लाग्यो गुरु।
ए हो, ए ठिकै, त्यस्तो लाग्यो भने चाहिँ राम्रो।
हरि शरणम।
सुन्नु सुन्नु लाग्यो भने त झन् हामी त्यसै नाक लामोलाई नै हाल्नु पानी
होइन, साह्रै साह्रै हलुङ साह्रै चाप लागेको छ।
त्यसमा आउनु गरेर हुँदैन।
बाती घुम्नु त भएको।
भएको नि बाती घुमाउनलाई के। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे गोपाल दामोदर माधवेति। गोविन्द गोपाल भगवान को।
जय।
ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं षष्ठ स्कन्ध सप्तदशोऽध्याय। श्री शुक उवाच। यतस्सरहितनन्तस्तस्यै कृत्वदिशे नमः। विद्याधर चित्रकेतु श्रुता केतु सकार गगनेचरः लक्ष्यं सर्व वर्षलक्षणामाख्यारितवयं गणे।
हे फारो छोरी बाती सतारामा राख्नु भयो कलश।
स्तूयमानो महायोगे मुनिभिः सिद्ध्यचारै कुलाचार्येन्द्र द्रोणेषु नानासङ्कल्पसिद्धिषु रेमे विद्याधरा श्रीवीर भगवान् हरिमीश्वर। एकदा स विमानेन विष्णुदत्तेन भास्कर मुनिसं तदिशं गच्छ परितं सिद्ध्यचारणे अलङ्कृतां गीतानां देवी बाहुं मुनिसंसदे। उवाच दिव्य शृणुतः जहासोते तदन्तिके। चित्रकेतुवाच एष लोकगुरु साक्षात् भक्ता साक्षात् धर्मभक्ता शरीरिणम् आस्ते मुख्य सभायज्ञे मिथुनी भूय भार्या जटाधरस्ते व्रतयः ब्रह्मवादी सभापतिः अङ्गीकृतं श्रियं चास्ते गता श्री प्राकृति जरा प्रायशः प्रकृतिस्यापि श्रियं हसति विभृतिम् अयं महाव्रतधरो बिभर्ति सरसे श्रियं।
गोडीबाको फोटो छैन छ नि। अस्ति आउँदै ए उहाँ हिजो थिएन नि हिजो थिएन।
श्रीशुकोवाच। भगवान्नपि तच्छ्रुत्वा प्रहस्यागाधधीनृपः तुष्टिं बभूव सदसि सम्यस्य तदनुव्रत इत्यधिर्या विदुषी इत्यात्मदीय विदुषी ब्रह्मणे ब्रह्मशोभनं वृषाः देवी दृष्टस्य निर्जिगात्मवन्दिते पार्वत्युवाच।
राखेको थियो, आज यहाँ ढुङ्गा।
अयं किमधुना लोके शास्त्रदण्डधर प्रभु अस्माद्विधानं दुष्टेन निर्जधानं विधिक्रमे न वेदधर्मं किल पद्मयोनेन ब्रह्मपुत्र विगुणारदन्त्य न वै कुमार कपिलो मनुष्य यो नो निषेधन्नतिवर्तिन फलम् एषा मनुष्ये देवपद्मयुग्मं जगद्गुरुं मङ्गलमङ्गलं स्वयं यच्छत्र बन्धुर्परिभूय सूरीं प्रशस्त दृष्टस्तदमिदं याः।
आजकल मैले देखिनँ र पनि कालीसँग चिन्नु र एकखेप त्यो उहाँबाट क्याम्पमा आउने बेलामा घरको।
नारायणसि वैकुण्ठपादमूलोपसर्पण समापितमतिस्तब्ध साधुभिः परिभाषितम् अतर्पापीयसीं योनि आसुरीं यामि दुर्मदे यथेय भूमिमहतं न कर्ता पुत्रकीर्ति च। श्रीशुकवाच। एवं सप्तचित्रकेतुर्विभाना धर्म सह प्रसादय महासाय प्रसादयामास सतीं मूर्धं नम्रेण भारत।
कसले दिन्छ नानी?
चित्रकेतुवाच। प्रतिगृहामि ते शापमात्मनो जलिनाम्बिके दैवोन्मच्च यथोक्तं हि पूर्वदृष्टं तस्य तत्। संसारचक्र एतस्मिन् जन्तुरज्ञानमोहितः ब्राह्मण सुखं दुःखं च सुखदुःखं च भुक्ते सर्वत्र सर्वदा नैवात्मन परस्यापि कर्ता स्यात् सुखदुःखयो कर्ता रमणते प्राज्ञ आत्मनं परमेव च गुणाप्रभा एतस्मिन् प्रसापनो न मुद्भुत।
सर्गो नरकाको वा किं सुखं दुःखमेव च एकः सृजति भूतानि भगवन्नात्ममाय एतं बन्धं च मोक्षं च सुखं दुःखं च निष्कला ततस्य कश्चित् द्वैतं प्रतीतो न ज्ञाति बन्धो न परो न तस्य समस्य सर्वत्र निरञ्जनस्य सुखे च रागा कुत एव दोषः तथापि तच्च विसर्ग एषं सुखाय दुःखाय हिताहिताय बन्धाय मोक्षाय च मृत्युजन्मदो शरीरिणां संसितदुपकल्पते यथा प्रचादनात्मत्यं सापमोक्षं च सामिनं यन्मनसि असाधून मम तत्क्षणतं सति। श्री शुकवाच इति प्रसाद गिरीशो चित्रकेतुर्वन्दित जगाम सविमानी न पश्यतो स्म यतो जयो। ततस्तु भगवान् रुद्रो रुद्राणि विदमद्भुतं देवरते देवर्षिदैतसिद्धानं वासदानं चिन्वतं श्रीरुद्रोवाच दृष्टात्वत्यासीत् सुसेन हरिभूत कर्मण महात्म्यं भृतविद्यानं निस्पृशानं महात्मानं नारायण परासभेन कुतस्य विदं यदि स्वर्गपवनरो स्वापि तुल्यार्थ ददर्शनः देहिनं ते संयोगं द्वादशानीश्वरे लीलया सुखं दुःखं मृतिं जन्म शापमुग्ध एव च अविवेकाकृतं पुंसं ह्यार्थं भेदम् इवात्मते गुणादोषविकल्पाश्च विभेदः स जीवत्यग्रे वासुदेवे भगवती भक्तिमुद्रावतं जपं ज्ञानवैराग्यविरुण्यानि नेह कच्चिद्व्युपासयाम् नाहं विरञ्चो न कुवानरादो न ब्रह्मपुत्र मुनय सुरेश विदामयस्यो हितसंमं सकाशं न तत्स्वरूपं प्रतिगीसमानिनः न यस्यास्ति प्रियं कश्चित् न प्रिय स परोऽपि वा आत्मवात्म सर्वभूतानां सर्वोत प्रति प्रियो हरिः तस्य चार्यं महाभागत चित्रकेतु प्रियो नुगा सर्वतः समधिक्षान्तो द्वयं चैवाच्युता प्रिय तस्मन्न विस्मयं कार्यं पुरुषेषु महासु महापुरुषभक्तेषु शान्तेषु समदर्शिषु।
देख्दैन हौ यो चाहिँ।
श्री शुकोवाच इति श्रुत्वा भगवतः शिवस्यो भाषितवास्तं बभूव शान्तति राजन् विगत विस्मय। इति भागवतो दिव्यप्रति शब्द अनुमण्डन मूर्धा संजगृहे साप मेतवच्च दुलक्षणा जज्ञे तस्तु दक्षिणा दानादिं योनिमाश्रितं वृद्धीत्यादिवीक्षको ज्ञान विज्ञान संयुत एतद् सर्वाख्यानं यन्मुक्तं परमिच्छति वृद्धस्यानुचरादेशं कारणं भगवती इतिहासमिमं पुण्यं चित्रकेतुर्मदासनं महात्म्यमनिन्द्यं विष्णुभक्तानां श्रुत्वा बन्धति मुच्यते। य एतत् प्रातरुत्थाय श्रद्धभक्त्यमपेत्वै इतिहासमहयं मम स्मृत्वा स याति परं गतिम्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतु शापनाम सप्तदशोऽध्याय। श्री हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण पत्नी समेतं आसीनं च वरारोहं कन्या प्राचीन प्रवृत्तं नातो कुहो शनिवारे वाचा पचामि तिष्ठवा सायं दशममासं अग्निं तन्प्रियं दशकं पुण्यं कर्म तिष्ठतानं हरेश्वर। समृद्धं प्रागतिर्मितं भादम विभादमेव च स्वस्तिनसीमका नाम रापितचतुर्शिरोघ हरदनो हरिसप्राणमिव दोमितं समृद्धस्य कतिर्भार्य सुत पञ्चजनं तथा भादस्य धमनिर्भाव भार्य सुत वाता विषम योगमस्यास्य पतिरथे ते च वाता विवेश अनुग्राह्य अनुराधश्चन्द्र सुर्भाव्यं बाष्कलो वैशास्त्रा विरोचनस्तु प्रभाविद्य सत्या भवत् विलमानज्येष्ठा पुनः स्तोत्र मञ्चनं ततो भवत् तस्यानुभाव सुरलोक पञ्चदेव विदस्य प्राण आनन्दता गिरिशो देवी तद भगमुख्यताम्। तस्यानुभाव संस्पृश पश्चाद्देह विमध्य चे प्राण आराधया गिरीश देवी तद्गुणमुख्यतां यत्पार्श्वे भगवन्नास्ति हवद्य पुरकालतः मुरुतस्य विदे पुत्र चक्रवादिका सन्नमज्ञानं सर्वे नीत इन्द्रिय सर्वे नीता इन्द्रिय सत्त्वं लोकवाच इदं प्रासं भावमितं भवेत् सत्यं सत्यं कृष्ण इमे श्रद्धा ब्रह्म निश्चयो हि मया सह परिज्ञानाय भगवन्तान्यभ्यर्थित्वात् सूतोवाच तहि तद्विष्णुना तस्य बादरायणि वचो निकर्मावृतसल्ममूर्तं समादेश संवित चेता जगाद सन्नाग्रह सर्वदर्शः। श्रीशुकवाच पुत्रादिनी सत्रा पाशिना विष्णुना मन्दिना सुखदीपेन ज्वलन्ति परिचिन्तयं कदा तु भ्रातहन्तारमिन्द्रियरामविलम अलिङ्गैरहृदयं पापं धारयित्वा सुखं कृतिभिव संज्ञानं सीदभिष्यामि तसः।
भूताभक्तगृहे स्वर्गं किमेन नियमो यथा ससानस तस्य च उर्वमन्त्रमते दशमस मनसोकस्मिन्द्रस्य भूया वेदं सुतो इति भावेन सा भर्तुराचचारा नक्षत्रते सुसुनामुरादिनं दशविधमेन च भक्त्या परमया राजन् मनोज्ञानमर्पितं मनो जग्राम भगवान् सुस्मितानमतां गिरिमेवं क्रिया तदा भूतं विद्वान्नति विलासते बारमिति विलोचनं तन्नितुमितो यदो प्रजाति भूतानि भूता यदो प्रजापति गृहे तते स्वदेहजं मया यया पुंसं महातिथं एवं सुतविदास्यनं भवन् कश्यप प्रिय प्रहस्त परमो प्रेतो दुति मान्य कश्यप वाच वरं वरामा मूलं प्रीतस्ते हयानं युगे श्रिय भर्तंसु कृते ककामो इव चामनं परितिगहिनादिनं दैत्यनं परमं कृतं मानस सर्व भूतानां वासुदेव श्रियमति स एव देवता लिङ्ग नाम रूप विकल्पिते इन्द्रितो भगवान् पुंबे श्रीभिः पतिरुतवित् तस्म गतिवदा नार्य सुरक्षामसि मध्यम योजन तेन भागवते पतिमानमधीश्वर सोऽहं त्वरचिनं भद्रे ईदृशान्तिना भवितते सम्राज्ञे कामं वसासीन सुदुर्लभं विद्रोहाज वरदो यभजे वरदो यदि मे ब्रह्मन् पुत्रमिन्द्राय दिव्य अमृतं पुत्रमित्राणं येन मे धातु सुतो निशम्य तमितो विप्रमुखान परिचर्चित अहो धर्म सुमनाध्यमे सुवतितम् अहो अग्नियामो योषित मध्ये हमा यः गृहीत चेत कृपणः प्रतिमे नरके ध्रुवं कोटिकर्मेण वर्गुप्त स्वमेव रिष्टं दिव्यमाधुतमन्त्रदेवतेभ्यं सरस्वतीमर्गं वचसकुमार हरिदं पुरधारमिं श्रीणं कोप्येन चेष्टितं न हि कच्चित् प्रियः क्षीरमञ्जन स्वपिशात्मजं प्रतिपुत्रं भ्रातरं वा बन्धन्तो पातयन्ति च प्रतिसुतं दामीति वचस्वक्रमिता भवेत् पदं नारतिचिन्दोऽपि हि तत्रिन्दमुपकल्पते इति संचित्त भगवन् मारीचं मृगनन्दनम् उवाच किं त्वं कुन्तुमासनचर्योपितं कश्यप उवाच पुत्रस्य भविता भद्री इन्द्रादिदेवानन संवत्सरं व्रतमिदं यज्ञासु धारयिष्यति पितृवाच धारयिष्ये व्रतं ब्रह्म ब्रूहि कार्याणि यानि च यानि नियतिवेद्यन्ते न व्रतं धरति यानि च कश्यप उवाच न हि स्याद्भूतजानाति न सर्पेण मदोद्भिदं छिन्नस्यासाध्यं गोमाणि न पृच्छद्बङ्गलं येन नाशुं सस्याय कुब्येत न सम्भावे च दुर्गतिः न वजिता मधोवास सजं च विनिवा क्वचित् न चेष्टं चाण्डिकाङ्गातं न सापि दशामीशं बृहस्पदं मुन्दिन्दुदन्यादुष्टमिति नुवातिदं लोचदृष्टमालिदं साध्यनं मुक्तिमुरुजं वाचन पितसमासमामयि न भूता बालया व्रतं न गदा मदोषितं ससितं नापरं नानीनं न तजन्वत धौतवासं च नित्यं सर्वमङ्गलमयुत पूजये मातला सत्यं प्रभुता विनवैचितं श्रीयोगितमलकाण्डगौरी चासुवदास्तं ध्यायि
उहाँ त ठिक भएको समय होइन, गयो नि त गुरुजी।
न वैशभद्रो वह्यं योनित्यं कौशिकमनन्द भगवान् पार्श्वनां मर्कोत्पलं ममारमिते गर्भसम्भवसुभं कमवतां पतिदाचितं वैरग्यं संवत्सरं गिरिगुणं नित्यं यद्रचेन्द्रं यदोदितं वर्धनं सन्देशति मरुतोत्तमं यारोचन्मानुषं दोषं नाते हिरण्य सोपाचितमिति तस्मै सन्देशं कुमारं सावय इन्द्रेण सहिता देवी परितस्य दनन्वितम् इन्द्रे इन्द्राः माह तदाह हमादित्यानं भयवमलम् अपत्यादि च सन्तानं व्रतजलसुभिश्रियम् एकसंवर्गिना पुत्र सप्त सप्तमदाविदं यदि पुत्र सत्यं कलयमास्मिता इन्द्र उवाच अम्मतेऽहं व्यवसितमुपधार्य गतोतिकं लब्धान्तरोचितं गर्भमधर्मं धर्मवित् कुसुमे सरसा गर्भ आसन सप्तकां कुमारका देवी चैव कसो भृणा सप्तदानामि बुद्धे ततः परमाश्वरी नित्यमध्यन्तमग्निना महाप्रतिबोध्या संसिद्धिनं कामय आराधनम् अवदयमानं विरसि पुंसेतु शिक्षानुसन्धानं स्वार्थ कुशलस्मितम् आराध्य परमतं धैर्यं कर्मानुजगदीश्वर ओदरमेते गुणास्पर्शवद सन्न्यालोकितं दैत्यं भगवतीतं परिमेश मह्येश तन्त्रिमर्पितात्मानं तिष्ठ गर्भमितस्मिन् श्री सुख उवाच। एतेन समनो जाता शुद्धभावेन तुष्टवर्मगोभ्यः सन्तनागतविदेषु एवं सर्वम् आख्यातं जन्म परिमिच्छति मङ्गलमार्गं जन्म किं भूय कथमामिति नाम कृष्ण लक्ष्मीनारायण भगवान को श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण नारायण नारायण। मुक्ति नारायण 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 मुक्ति नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 गोदा नारायण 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 गोदा नारायण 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 श्रीरङ्ग नारायण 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 श्रीरङ्ग नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण सत्यनारायण नारायण नारायण सत्यनारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण मुक्ति नारायण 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 मुक्ति नारायण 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 श्री हरि नारायण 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 हरि बोल नारायण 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 श्रीमन्नारायण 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 नारायण नारायण हरि नारायण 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 हरि नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
बोलिए भक्तवत्सल भगवान को।
के चाहिँ हौ?
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकमध्यात्मदीपमतिदिदीर्षतां संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमतसप्तं वारिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवरेशशिष्यं सकलमुदवरिष्ठं योगिराजं भजामि। कौलिन्यगोत्रवरवारिपूर्णचन्द्रं पदमाख्ययोगिचरणार्चनसक्तचित्तं। सततं नमामि। ॐ श्री परमात्मने नमः। बोलिए भक्तवत्सल भगवान को, श्री आनंद कंद भगवान को, अर्चा विग्रह शालग्राम भगवान को, सप्ताह ज्ञान महायज्ञ को। अखिल ब्रह्माण्डका नायक अर्चा विग्रह शालग्राम भगवानलाई साष्टाङ्ग दण्डवत गर्दै आदरणीय गुरु एवं भजन मण्डलीलाई सादर नमन गर्दै एवं समस्त श्रोतृवृन्द, भागवत भक्त प्रेमी श्रोतृवृन्दमा सादर अभिनन्दन गर्दै आज हामी तेस्रो दिनको केही भागवत सम्बन्धी चर्चा सुनौ भनेर उपस्थित भइसकेका छौँ। यहाँ कथा आरम्भ गर्नुभन्दा पहिला हामी केही भजनद्वारा भगवानको स्मरण गर्नेछौँ। त्यस पछाडि हामीले हिजो जहाँ पुर्याएर राखेका थियौँ कथाको प्रसङ्ग त्यहीँदेखि उठाएर फेरि अगाडि सुन्ने प्रारम्भ सुन्दै जानेछौँ र सुनाउँदै जानेछौँ। बोलिए लक्ष्मी नारायण भगवानको।
मेरो तो आधार श्री रामका चरणारविन्द, मेरो तो आधार श्री रामका चरणारविन्द, रामका चरणारविन्द, श्यामका चरणारविन्द, रामका चरणारविन्द, श्यामका चरणारविन्द, मेरो तो आधार श्री रामका चरणारविन्द, मेरो तो आधार श्री रामका चरणारविन्द, रामका चरणारविन्द, श्यामका चरणारविन्द, रामका चरणारविन्द, श्यामका चरणारविन्द, मेरो तो आधार श्री रामका चरणारविन्द, मेरो तो आधार श्री रामका चरणारविन्द। जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय, जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम, श्री राम जय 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 राम जय।
रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीता राम, पतित पावन सीता श्री राम जय राम जय जय राम, श्री राम जय राम जय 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 यदुनंदन जय घनश्याम, जय यदुनंदन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम, रुक्मिणी वल्लभ राधे, मेरो तो आधार श्री राम का चरणारविंद, मेरो तो आधार श्री राम का चरणारविंद, राम का चरणारविंद श्याम का चरणारविंद, मेरो तो आधार श्री राम का चरणारविंद। धनुषधारी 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 धनुषधारी, जय जय राम जय जय राम जय जय राम जय जय राम।
बोलिए अयोध्यापति दशरथ नन्दनको। हिजो हामीले कथाको प्रसङ्गमा ध्रुवले 36,000 वर्षसम्म अखण्ड राज्य चलाएर अव्याहत बलेन्द्रिय अरे, जसका चाहिँ 36,000 वर्षमा पनि इन्द्रियहरूमा कुनै शैथिल्यता देखिएन, त्यसरी राज्य गरेर अन्तिममा आफ्नो राजपाट छोडेर ध्रुव पदलाई प्राप्त गर्नुभयो। यहाँसम्म त हामीले सुनेका थियौँ। त्यस पछाडि अब ध्रुवले कस कसलाई को कोसँग विवाह गरेका थिए भन्दा चाहिँ शिशुमार प्रजापतिकी छोरी जसको नाम भ्रमी थियो, भ्रमीसँग उनले विवाह गरेका थिए एउटा भने, अर्को वायुकी छोरी इलासँग पनि विवाह गरेका थिए। र भ्रमीबाट कल्प र वत्सर भन्ने दुई भाइ छोरा जन्मेका थिए भने उता इलाबाट उत्कल नाम गरेको एउटा छोरा र छोरीहरू जन्मिएका थिए। र कल्प चाहिँ राज्य गर्न चाहँदैनन्थे, उनी वैरागी थिए। त्यसो हुनाले ध्रुवका पछाडि वत्सरले राजपाट सम्हाले र त्यो वंश अगाडि बढ्दै गयो। र त्यहाँ अगाडि गएर त्यही वंशमा अङ्ग नाम गरेका राजाको जन्म हुन्छ, एकदम पराक्रमी राजा। त्यहाँसम्म ध्रुवको वंश राम्ररी नै जाँदैछ अङ्गका पालासम्म। अनि अङ्गले अश्वमेध यज्ञ गर्ने विचार राख्नुभयो। अश्वमेध यज्ञमा ऋषि मुनिहरूले आएर यज्ञ आरम्भ गरे, तर यज्ञमा हवन गरेको पदार्थ यज्ञको फल दिने देवताहरूले त्यो ग्रहण गरिदिएनन्। कारण के थियो भनेर चाहिँ ऋषिमुनिहरूले अङ्ग राजासँग सोध्न लाग्नुहुन्छ। हामीले राम्ररी मन्त्र पढेका छौँ, शुद्ध हविष्यान्नको हवन गरेका छौँ, फेरि पनि देवताहरूले त्यो हविष्य ग्रहण गरेको छैन भनेपछि त्यहाँ यज्ञको जुन आचार्य हुनुहुन्थ्यो उहाँलाई सोध्नुभयो अङ्ग राजाले, यो के हुँदैछ, किन देवताहरूले ग्रहण गरिरहेका छैनन् हवन गरेको वस्तु भन्दाखेरि तपाईँका सन्तान छैनन्, त्यही भएर देवताहरूले यो हविष्यान्न ग्रहण नगरेको हो भनेपछि तुरन्तै बीचमा फेरि पुत्रेष्टि यज्ञ गराएर अनि त्यो यज्ञ कुण्डबाट अग्नि प्रकट भएर त्यो हवन गरेको पायस ल्याएर सुनिथा नाम गरेकी रानीलाई खुवाउनुहुन्छ अनि गर्भ बस्छ। त्यहाँदेखि देवताहरूले आएर त्यो हविष्य हवन गरेको पदार्थ ग्रहण गर्छन्। अङ्गो सवेदम राजर्षि राजहार महाक्रतुम नाजग्मुर देवता तस्मिन् नाउता ब्रह्मवादिभिः। यसरी देवताहरू नआएपछि अनि पुत्रेष्टि यज्ञ गरे पछाडि देवताहरूले आएर आफ्नो आफ्नो भाग ग्रहण गर्न लागे। अब त्यो बालक जन्मियो जसको नाम थियो बेन। त्यो बेन चाहिँ माता मह मनुव्रत मृत्युदेवको नाति भएका कारणले अधर्मको अंशबाट जन्मिएको थियो। त्यसो हुनाले ऊ सानैदेखि एकदम दुष्ट प्रवृत्तिको थियो। राजाको छोरो, कसैले कारवाही गर्ने कुरो पनि भएन। काहीँ साना केटाकेटीहरू खेलिरहेका छन् भने टपक्क टिपेर कुपमा फ्याँकिदिन्थ्यो, मारिदिन्थ्यो। कसले कारवाही गर्ने? सबाल एव पुरुषो माता मनुव्रत अधर्मांशो भव मृत्युं तेना भव अधार्मिक। ऊ सानैदेखि अधार्मिक भयो, धर्मको बाटोमा लागेन। ऊ हतियार बोक्थ्यो र दिन दुखी वन्य जन्तुहरूको हत्या गर्थ्यो अनि खेलिरहेका बालबालिकाहरूलाई मारिदिन्थ्यो। यस्तो दुष्ट प्रवृत्तिको भएपछि कम्प्लेन आएको आई आएको आई आएको आई अङ्ग राजालाई गाह्रो भयो सहन। उनले पनि कसै गरेर उसलाई शासन गर्न सकेनन्। नसकेपछि एक रात बेन र बेनलाई जन्म दिने बेनकी आमा सुनिथा निदाइरहेका बेला राति नै उठेर राजपाट छोडेर वनतिर लाग्नुभयो। कसैलाई थाहै भएन। अलि दिन खोजी हेरे, भेटेन। नभेटेपछि अब ठिकै छ, बेनलाई राजा बनाउनु पर्छ भनेर राज्याभिषेक गर्यो। यद्यपि ऊ राज्य गर्न योग्य थिएन, फेरि पनि राजा नहुनुभन्दा त एउटा अयोग्य व्यक्तिलाई भए पनि त्यो सिंहासनमा राख्नु नै ठिक थियो। गोप्तार्य सती वै नृणाम पश्यन्त पशु साम्यताम। अब राजा नहुँदाखेरि एकदम चोर डकैती बढेर चाहिँ गाउँमा हाहाकार भयो। ऋषिमुनिहरूलाई पनि आफ्नो यज्ञ यागादि गर्न गाह्रो भयो। त्यसो हुँदा बेनलाई राजा बनाइयो। राजा भएपछि के भयो? उसले चाहिँ अहो उभयता प्राप्त लोकस्य व्यसनम महत्। अब के गर्नु त बेनले? बेन राजा भएको छ अरे भनेको सुनेपछि चोर डाकाहरू त थानको लागे, अब मार्छ यसले भनेर। तर अर्को अप्ठ्यारो के भयो भने नयष्टव्यम नदातव्यम नहोतव्यम द्विजाकथा। ऋषिमुनिहरूले जो यज्ञ यागादि गर्नुहुन्थ्यो त्यो यज्ञ यागादि गर्न दिएन। कसैले पनि यज्ञ यागादि गर्न पाउँदैन मेरो राज्यमा। मलाई छोडेर अरू कुनै पनि देवताको पूजा मेरो राज्यमा हुनु हुँदैन। यदि पूजा गर्नुपर्छ भने मेरो गर्नुपर्छ, किनकि राजाका शरीरमा नै सम्पूर्ण लोकपालहरूको वास हुन्छ। राजाको पूजा गर्नु भनेको सम्पूर्ण देवी देवताहरू र सम्पूर्ण लोकपालहरूको पूजा गर्नु बराबर हो। त्यसो हुनाले तिमीहरूलाई दुःख सुख पर्दा मैले हेर्नुपर्छ भने तिमीहरू यज्ञ यागादिद्वारा चाहिँ अर्काको पूजा गर्ने, यस्तो हुँदैन। यहाँ आजदेखि मेरो राज्यमा कसैले पनि यज्ञ गर्न पाउँदैन भनेर एकदम ढोल पिटाएर आफ्नो राज्य बन्द गरिदियो। अब ऋषिहरूलाई परो समस्या। अहो उभयता प्राप्त लोकस्य व्यसनम महत् दारण्यवयतो दित्य इव तस्कर पालय। त्यहाँ कस्तो स्थिति पैदा भयो भन्दाखेरि जस्तै एउटा दाउरो छ, दुईपट्टिबाट आगो सल्किँदै आएको छ, बिचमा बसेको एउटा कमिलो छ, त्यसले कसरी बाँचेर जानु? जता गए पनि आगै आगो छ, जलेर मर्नुदेखि सिवाय अरू केही उपाय छैन। यस्तो अवस्था भएपछि ऋषिहरूले गएर एकपल्ट सम्झौँ, आखिरी हामीले बनाएको राजा त हो नि, कमसेकम हाम्रो कुरा त मान्ला भनेर सबै भेला भएर गएर चाहिँ बेनलाई सम्झाउन लाग्यो कि हे महाराज, सतेमा विनसेत वीर प्रजानाम क्षेम लक्षण यस्मिन् विनष्टे नृपति रैश्वर्यादवरोहति। यदि तपाईँले यसै गरेर यो राज्यमा भगवान विष्णुको यज्ञ यागादि गर्न दिनु भएन भने यो देशमा वर्षा हुँदैन, देवताहरूले यो देशलाई हेर्दैनन्, नहेरेपछि यहाँ उन्नति हुँदैन, उन्नति नभएपछि प्रजाहरू दुखी हुन्छ अनि तपाईँको राज्य नष्ट हुन्छ। र यज्ञात् भवति पर्जन्यो पर्जन्यात् अन्न सम्भव छ नि त। अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव। अन्नदेखि नै प्राणीहरूको उत्पत्ति हुन्छ, प्राणीहरू बाँच्छन्, प्राणीहरूको जीविका चल्छ। त्यो अन्न हुनका लागि वर्षा हुनुपर्छ, वर्षा हुनका लागि यज्ञ यागादि गर्नुपर्छ। अनि त्यो यज्ञ यागादि वैदिक कर्मकाण्डका आधारमा गरिन्छ। त्यसो हुँदा जब यज्ञ यागादि नै रोकियो भने त्यहाँ वर्षा हुँदैन, वर्षा नभएपछि अन्न फल्दैन, अन्न नफलेपछि प्रजाहरूले खान पाउँदैनन् अनि मर्छन्। त्यसो हुँदा यो कामलाई चाहिँ खुला गरिदिने, हामीलाई यज्ञ यागादि गर्नु दिनुपर्छ भनेर ऋषिमुनिहरूले सम्झाउने प्रयास धेरै गर्नुभयो। तर उसले के भन्छ, बादिशा त यो यहाँमा अधर्मी धर्म मानिन, तिमीहरू त मूर्ख रहेछ, अधर्मलाई धर्म मान्छ। यो वृत्ति दम्पतिम हित्वा जारम पतिम उपासते, कुनै महिलाले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ श्रीमानलाई चाहिँ ठगेर अर्का परपुरुषसँग चाहिँ प्रेम सम्बन्ध गाँसेको जस्तो। तिमीहरूलाई दुःख सुख पर्दा मैले हेर्नुपर्ने, तर पूजा अर्चना चाहिँ अर्काको गर्ने, तिमीहरू त यस्तो मती भएका पो रहेछौ भनेर उल्टै गाली गर्न थाल्छ। त्यो यज्ञ पुरुष भनेको को हो जसमा तिमीहरूको यत्रो भक्ति छ? र विष्णु विरिञ्चो गिरिश इन्द्र वायु यमो रवि, विष्णु भए, ब्रह्मा भए, शिवजी भए, इन्द्र भए, वायु यम रवि पर्जन्य भनेका इन्द्र, कुबेर, पृथ्वी, अपामपति भनेका वरुण, यी सबै प्रभवो वरशापयो आशीर्वाद र श्राप दिनमा सक्षम हुन्छ भने यी सबै देवताहरू चाहिँ राजाका शरीरमा हुन्छ। एउटा राजा पनि आशीर्वाद दिन र श्राप दिन सक्षम हुन्छ यिनै देवताहरूको आधारमा। यसकारण मेरो नै पूजा गर, मेरो लागि नै यजन गर, यदि गर्छौ भने के के अर्पण गर्नु छ मलाई गर, मलाई नै चढाऊ भनेर चाहिँ उसले यसरी भन्दाखेरि ऋषिहरू क्रोधित भएर चाहिँ क्रोध अग्निद्वारा चाहिँ वेन राजाको हत्या गरिदिनुहुन्छ ऋषिमुनिले। यस्तो पापी राजा हुनुभन्दा बरु नभएकै ठिक छ, हामी बिना राजा नै आफ्नो धर्म कर्म गरेर बस्न सक्छौँ भनेर उसलाई क्रोधाग्निद्वारा भस्म मृत्यु गराइदिए। भस्म भएन, उसको शरीरलाई चाहिँ सुनिथाले सुरक्षित राखेको थियो। सुनिथालाई थाहा थियो कुनै दिन ऋषिको मन फर्किन्छ, फेरि यहाँ राजा नभएपछि चोर डकैतीहरू बढ्छन्, प्रजालाई दुःख हुन्छ, ऋषिमुनिहरूलाई पनि दुःख हुन्छ, अनि आएर फेरि बचाउनुहुन्छ, किनकि ऋषिमुनि भनेका त जे गर्न पनि सक्ने हुन्छन् भन्ने थाहा थियो र त्यो शरीरलाई चाहिँ सुरक्षित राखेको थियो। तर पछाडि के भयो, सुनिथाले सम्झेकै जस्तो भयो। अब राजा चाहिँ छैन अरे भनेपछि चोर डाकाहरू सबै गाउँ लुट्नै पसे, त्यहाँ ग्रुप ग्रुप हुँदै गाउँ लुट्न पस्न थाले। राजा नभएको ठाउँमा त जे गरे पनि भयो नि त। यसो गरेपछि फेरि ऋषिहरूलाई समस्या पर्यो, अब के गरौँ भनेर गएर चाहिँ त्यो बेन राजाको जुन शरीर थियो त्यसको दाहिने हातमा मन्त्रले मन्थन गर्न थाले। त्यो एउटा मन्थन गर्ने प्रक्रिया रहेछ त्यति बेला मन्त्र शक्तिद्वारा, त्यो अहिले हुँदैन। त्यो शरीरलाई त्यो मन्त्र शक्तिले मन्थन गरेपछि त्यहाँबाट चाहिँ उसको अंश प्रकट हुँदो रहेछ, अर्को व्यक्तिको जन्म हुँदो रहेछ त्यो शरीरबाट। यस्ता कथा भागवतमा धेरै आउँछन्। जस्तै निमि राजाको पनि शरीरलाई मन्थन गरेर जन्मना जनक जनक वंशको उत्पत्ति भएको थियो। त्यहाँबाट जन्मेका निस्किएका राजाको नाम जनक राखेको थियो र तिनै जनकको वंशलाई चाहिँ जनक वंश, मिथिला राजाको वंश चलेर गएको थियो धेरै पुस्तासम्म। त्यो प्रक्रिया थियो पहिला। ऋषिमुनिहरूलाई त्यो साधना थाहा थियो र त्यो बेनको गएर चाहिँ दाहिने हात मन्थन गर्न थालेपछि त्यहाँबाट एउटा सानो पुड्के कालो रूप भएको, रङ भएको, कालो रङ भएको सानो पुड्के मान्छे निक्ल्यो। काक कृष्णो तिरस्वाङ्गो ह्रस्व बाहुर महाहनु, चिउँडो लामो भएको, शरीर कालो भएको, काग जस्तो कालो, अलिअलि कालो पनि होइन, एकदम हरिमुसले भन्छन् नि, हरिमुसले कालो, त्यो ह्रस्वाङ्गो छोटो शरीर भएको लामो चिउँडो भएको, ह्रस्वपान खुट्टा पनि छोटा छोटा भएको, नासाग्रो रक्ताक्ष ताम्र मूर्धज ताँबाको रङ जस्तो कपाल भएको अनि राता आँखा भएको यस्तो मान्छे प्रकट भयो र उसले भन्यो कि म के गरौँ, मलाई किन उत्पन्न गर्नुभयो भनेर सोध्यो। अनि यसो हेर्दाखेरि यसले राज्य चलाउन सक्दैन जस्तो लाग्यो ऋषिहरूलाई र बस भन्ने निषाद निषाद भनेको चाहिँ बस्दै गर भनेको।